वैदेशिक रोजगारीमा जाने श्रमिकले अभिमुखीकरण तालिम लिँदा गरेको बायोमेट्रिक र अन्तर्राष्ट्रिय विमानस्थलको श्रम कक्षमा लिइने बायोमेट्रिक हाजिरी नमिलेमा विमानस्थलबाटै फर्काइने निर्णय यसै वैशाख 12 गते कार्यान्वयनमा आएको छ। निर्णय कार्यान्वयनमा आएसँगै विमानस्थलमा वैदेशिक रोजगार विभागबाट छुट्टै कर्मचारीहरू समेत खटिएका छन्। विभागबाट खटिएका अधिकारीहरूले अहिले वैदेशिक रोजगारमा जाने सबै नेपालीहरूको विमानस्थलमै अनिवार्य बायोमेट्रिक चेक गर्न थालेका पनि छन्। यसरी बायोमेट्रिक चेक गर्दा 2-3 प्रतिशतको बायोमेट्रिक नमिलेको विभागले जनाएको छ। वैदेशिक रोजगारमा जानेहरूको विमानस्थलमा बायोमेट्रिक चेक गर्ने क्रममा नमिलेको खण्डमा हाललाई वैदेशिक रोजगारमा जानेहरूलाई एयरपोर्टबाटै फिर्ता गराइएको भने छैन। तर जसको बायोमेट्रिक मिल्दैन उनीहरूको भने विवरण राख्न थालिएको छ। यसरी विवरण राख्दा कुन कुन म्यानपावर वा कुन कुन अभिमुखीकरण संस्थाबाट आएकाहरूले अभिमुखीकरण तालिमको क्रममा सेटिङ गरेका छन् भन्ने पत्ता लगाउन सकिने र त्यसै अनुसार कारवाही गर्न सकिने गरी विवरणहरू प्राप्त भइरहेको विभागले जनाएको छ। बायोमेट्रिक चेक गर्ने क्रममा विमानस्थलबाटै वैदेशिक रोजगारमा जानेहरूलाई फिर्ता गराउँदा वैदेशिक रोजगारीमा जानेहरूले दुःख पाउने बुझेर विभागले कोरोना महामारीको समयलाई समेत मध्यनजर गरी हालसम्म कसैलाई पनि बायोमेट्रिक नमिलेकै कारण फिर्ता भने पठाएको छैन। तर बायोमेट्रिक नमिलेकाहरू कुन कुन म्यानपावर वा कुन कुन अभिमुखीकरण संस्थाबाट आएका छन् भन्ने कुराको लागत राख्न थालिएको वैदेशिक रोजगार विभागले जनाएको छ। उक्त लागत अनुसार वैदेशिक रोजगार विभागले सम्बन्धित संस्थाहरूलाई कारवाही गर्ने तयारी गरेको जनाएको छ। विभागको अनुसार वैदेशिक रोजगारीमा पठाउनु अघि अभिमुखीकरण गर्ने संस्थाले अभिमुखीकरण तालिम नै नदिई आफै बायोमेट्रिक गराई वा खेताला लगाएर वैदेशिक रोजगारीमा जानेहरूको बायोमेट्रिक गराई कृत्य काम गरिरहेको विभागले जनाएको छ। विभागका अनुसार एकै व्यक्तिले हजारौंको बायोमेट्रिक गरेको हुन सक्ने र त्यस्तो गर्नु सरकारी प्रक्रियामाथि भएको जालसाजी तथा कृत्य अपराध मानिन्छ। त्यसरी एकै व्यक्तिले वैदेशिक रोजगारमा जाने सयौं कामदारको बायोमेट्रिक हानेको अवस्थामा विभागको सिस्टममा उक्त बायोमेट्रिकको विवरण रेकर्डेड हुन्छ। सिस्टम अडिट गर्दा भेटिने त्यस्तो कृत्य बायोमेट्रिक पहिचान हुँदा विभागलाई छक्क्याएर अभिमुखीकरणमा सेटिङ गरिरहेकाहरू स्वतः कारवाहीको दायरामा आउने विभागले जनाएको छ। पछिल्लो समय विभागले गरेको अनुगमनका क्रममा वैदेशिक रोजगारीमा जानेहरूले अभिमुखीकरण तालिम नै नलिई प्रमाणपत्र मात्र लिने र दिने गरिएको, साथसाथै तोकिएको समयभित्र तालिम नलिएको तथा अर्कै व्यक्तिको बायोमेट्रिक हाजिरी विवरण रेकर्ड गराई तालिम गराएको भेटिएको थियो। नक्कली बायोमेट्रिकको प्रयोग गरी विदेश जाँदा श्रमिकले असुविधा भोग्नुपर्ने विभागले जनाएको छ। नक्कली बायोमेट्रिक प्रयोग गर्दा बिमा तथा कल्याणकारी कोषबाट प्राप्त हुने सुविधाबाट समेत वञ्चित हुन सक्ने, बायोमेट्रिक नमिल्दा विदेशबाट पुनः स्वीकृति प्राप्त गर्न नसक्ने तथा गन्तव्य मुलुक सम्बन्धी जानकारी, वैदेशिक रोजगार सम्बन्धी कानुन तथा अन्य आवश्यक कानुन सम्बन्धी जानकारी, सुरक्षित रोजगारी तथा अन्य हक अधिकारका विषयमा जानकारीबाट वञ्चित हुने विभागले जनाएको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 27 र वैदेशिक रोजगार नियमावली 2064 उपनियम 20 मा वैदेशिक रोजगारीमा जाने श्रमिकले वैदेशिक रोजगारीमा जानु पूर्व अभिमुखीकरण तालिम लिनुपर्ने व्यवस्था छ। अभिमुखीकरण तालिम प्रदायक संस्थाले सम्बन्धित व्यक्तिको बायोमेट्रिक हाजिरी गराई हाजिरी विवरण विभागको अनलाइन सूचना व्यवस्थापन प्रणालीमा उपलब्ध गराउनु पर्ने हुन्छ।
सर नमस्ते। यो जुन एयरपोर्टमा बायोमेट्रिक अनिवार्य गरिएको छ र अहिले के छ प्रगति, त्यहाँ बायोमेट्रिक भइरहेको छ?
हामीले हिजोदेखि अनिवार्य रूपमा बायोमेट्रिक म्याचिङ नभएका मानिसहरूलाई, कामदारहरूलाई चाहिँ फर्काउने भनेको अहिले चाहिँ मिलेरै गइरहेको छ र अब अझै पनि केही हदसम्म चाहिँ हामी सुधारको प्रयासमै छौँ र अहिलेसम्म चाहिँ मिलेकै छ।
ओके, अहिले कतिको पोजिटिभ पाउनु भएको छ, मतलब कति पर्सेन्ट?
होइन, अहिले चाहिँ अब सबै नै मिलेकै छ।
हजुर,
अनि यदि नमिलेको भने हामी फर्काउँछौँ र हामी सम्बन्धित मेन पावर र यो सम्बन्धित ओरिएन्टेसन कम्पनीलाई हामी कारबाही गर्छौँ।
कारवाही गर्नुहुन्छ। कतिपय अब जस्तो तपाईँहरूले फर्काउने भन्नुभयो, अब म्यान पावरले पठाइसकेको अवस्थामा एयरपोर्टबाट त्यही कारणले फर्किएको अवस्थामा चाहिँ
अब त्यो भन्नेमा सम्बन्धित मेन पावर र सम्बन्धित त्यो चाहिँ ओरिएन्टेसन कम्पनीले त्यसको उनीहरूको क्षतिपूर्ति लगायतका कुराहरूको जिम्मा लिनुपर्छ, उनीहरूको कारणले फर्क्यो भने।
अनि साथसाथै त्यसरी लैजाने म्यान पावर र अभिमुखीकरणको तपाईँहरूले अभिलेख पनि राख्ने गर्नुभएको छ भन्ने सुनेको छु।
अभिलेख राख्छौँ, अभिलेख पनि राख्छौँ, अभिलेख राखेर हामी कारबाही गर्छौँ, अभिलेख राख्छौँ।
हजुर, अरू केही विषय छ योभन्दा बाहेक?
अरू कहाँ छैन। अब ओरिएन्टेसन भनेको चाहिँ यो प्री डिपार्चर ओरिएन्टेसन भनेको चाहिँ अलिक महत्त्वपूर्ण कुरा हो, त्यस कारण सबैले चाहिँ यसलाई चाहिँ अलिक
हजुर, कहाँको बढी देखिएको छ यो? यसमा चाहिँ यो प्राय चाहिँ बायोमेट्रिक नभएकाहरू कुन ठाउँको बढी देख्नु भएको छ, कुन म्यान पावरको बढी देख्नु भएको छ, त्यस्तो केही छ?
अनि त्यस्तो अहिले रिपोर्ट आइसकेको छैन।
त्यो चाहिँ अब लिनुहुन्छ तपाईँहरूले रिपोर्ट, होइन?
यसै सम्बन्धमा हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेर गरिएको केही विषयवस्तु तपाईलाई जानकारी गराउन गइरहेका छौँ।
दर्शक महानुभावहरू स्वागत छ। यतिखेर म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। कोरोना महामारी बढ्दै गर्दाखेरि अहिले स्वास्थ्य प्रोटोकल्सलाई ख्याल गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चालु अवस्थामा छ र यो 16 गतेबाट जुन निषेधाज्ञा जारी हुँदैछ त्यसका बिचमा पनि त्यो पछि पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सुचारू नै रहनेछ। योभन्दा पहिला जसरी बन्द भएको थियो त्यो तरिकाले बन्द हुने छैन। यसको मतलब फ्लाइटहरू आउने जाने क्रम जारी रहनेछ। हामीले इन्टरनली यही विषय जानकारी पाएका छौँ। साथसाथै आन्तरिक उडान पनि चालु रहनेछ। तर केही न केही यसमा चाहिँ मापदण्डहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। र आज हामीले वैदेशिक रोजगारीमा जान लाग्नुभएका नेपालीहरूलाई अनिवार्य गरिएको जुन बायोमेट्रिक सिस्टम छ, यो 12 गते वैशाख 12 गतेबाट चाहिँ अनिवार्य रहेको अवस्थामा त्यसको केही इन्फर्मेसन तपाईँलाई दिउँ भनेर आइपुगेको हामी अवस्था छ। जो जो वैदेशिक रोजगारीमा जानुहुन्छ तपाईँले अनिवार्य रूपमा एयरपोर्टमा आएर बायोमेट्रिक गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ, भेरिफाई हुनुपर्ने हुन्छ। तब मात्र तपाईँ वैदेशिक रोजगारीमा जान पाउनुहुन्छ। र यो भेरिफाई गर्नुको उद्देश्य भनेको अनिवार्य अभिमुखीकरण तालिम लिएर मात्रै वैदेशिक रोजगारीमा जानुपर्छ भन्ने कुरा एउटा रहेको छ। साथसाथै वैदेशिक रोजगारीमा को को कुन कुन देश जानुभयो त्यो सबै कुराहरूको लागत राख्नको लागि पनि सजिलो त्यसले बनाउँछ। यो विषयको चाहिँ हामी केही सिस्टम कसरी काम गरिरहेका छ भन्ने कुराहरू यहाँ जान्नको लागि आइपुगेका छौँ। तपाईँलाई म केही दृश्य देखाउँछु।
खुट्टा टेक्न सक्ने मान्छे होइन, तै पनि भयो।
हाम्रोबाट रेकर्ड भइसक्यो।
यहाँनिर जस्तो यहाँ लेख्छ नि, यहाँनिर fingerprint has been uploaded to the device, त्यो डिभाइसमा पठाइसक्यो फिङ्गरप्रिन्टको डाटा।
तपाईँले के गर्नुभयो?
अब त्यो डिभाइसमा भएको डाटा चाहिँ उहाँले जुन हान्नुहुन्छ त्यो म्याच भयो भने यहाँनिर म्याच हुन्छ।
ल गर्नुहोस्।
पढ्दाखेरि कुन हान्नु भएको छ?
पढ्दाखेरि कुन हान्नु भएको छ? छुट्टी भयो।
छुट्यो?
तपाईँको फाइल खोइ, अरू फाइल खोइ?
छुट्यो कि क्या छ?
छुट्टी होइन, यो गल्फ म्यान पावरबाट हो।
छुट्टीमा हो?
होइन, रिक्रुटिङ एजेन्सी त भने होइन, 19को रहेछ।
एकछिन 2019मा रहेछ, ल छुट्टीमा रहेछ।
अलि अगाडि आउनु।
अलि अगाडि आउँ। गुड भनेपछि ठ्याक्क रोक्ने है।
गुड भोइस हो।
कहाँबाट गरेको छ?
आजै जान्छन् अरे।
यो सुरु छ होइन।
ल
यो श्रम डेस्कमा आउने सेवाग्राहीहरूको पासपोर्टलाई चाहिँ पासपोर्टबाट यहाँ हामी हेर्न सक्छौँ। यहाँ स्टिकरबाट पनि भेरिफिकेसन हुन्छ, एउटा पासपोर्ट नम्बरबाट पनि भेरिफिकेसन हुन्छ।
हजुर हजुर
हामीसँग यो थर्मल यो गन छ एउटा, यसले यहाँ हानेपछि रिड गरौँ। रिड गर्ने बित्तिकै यो पुरै इन्फर्मेसन कहाँ श्रम स्वीकृति कहाँको लागि, कुन देशको लागि र कहिले लिएको भन्ने पुरै रेकर्ड देखिन्छ।
हजुर
अब यहाँ चाहिँ हामीले यहाँ रिड गर्ने बित्तिकै ऊ मान्छे हाम्रो रेकर्डमा छ, किनभने हामीले अहिले सेवाग्राही कम हुँदाखेरि उहाँको अघि डबल उहाँले रिड गर्नुभयो र यो भन्यो this individual has already departed भनेर।
हजुर
भनेपछि हामीले यहाँ रिड गर्ने बित्तिकै त्यो व्यक्ति गयो, विदेश गयो भन्ने बुझिन्छ।
हजुर
अब त्यस पछाडि हामीसँग यहाँ आइरिस रिकग्निसन र फिङ्गर प्रिन्ट भन्ने छ।
हजुर
अनि हामी यहाँ हेर्छौँ, यहाँ इनरोलमेन्ट टाइप यहाँ जे छ, यहाँ त अघि गइसकेको भएर यहाँ आएन, अर्को हेरौँला फेरि।
हजुर
अनि यहाँ थिचेर हामी फिङ्गर प्रिन्ट र आइरिस जे छ त्यो चेक गर्छौँ। त्यो भेरिफाई भएपछि उहाँलाई यो श्रम स्वीकृतिको स्टिकर छ
हजुर।
दिन्छ, त्यो स्टिकरमा हाम्रो छाप छ, यो छाप लगाइदिन्छौँ र पठाउँछौँ। जस्तो यो छाप नलाइकन पठाइदियो भने यो चाहिँ तल लेबर डेस्कबाट चाहिँ आएन छ भन्ने हिसाबले इमिग्रेसनले यहाँ भेरिफाइड छैन मान्छे भनेर कहिलेकाहीँ फर्काउँछ, पठाउँछ। अनि हामीले फेरि भेरिफाई गरेर यो यहाँ भेरिफाई गर्नु पर्यो श्रमको चाहिँ।
ओके, यो अनिवार्य भेरिफाई चाहिँ हुनु पऱ्यो। यो चाहिँ अस्ति आइतबारबाट अनिवार्य भएको छैन अहिले?
हजुर, यो पहिलेदेखि पनि थियो। अहिले आइतबारबाट चाहिँ हामीले अनिवार्य रूपमा यो बायोमेट्रिक चेकलाई अनिवार्य गरेका छौँ। पहिला पनि चेक चाहिँ हामी गर्थ्यौँ, तर सामान्य त्रुटिहरू देखिँदा पनि फर्काउने भन्ने थिएन।
हजुर
र यो चाहिँ ओरिएन्टेसन मान्छेले पहिला जाँदाखेरि ओरिएन्टेसन लियोस्, ओरिएन्ट होस् होइन, उसलाई उसका सेवा शर्त सुरक्षाका विषयमा मान्छे जिम्मेवार होस्, सुरक्षित होस् र पढेर पनि जाओस् भन्ने हिसाबले यो भेरिफाइड गर्न थालिएको।
हजुर।
अहिले चाहिँ भेरिफाइड पनि भइराखेको छ।
पासपोर्ट।
ठ्याक्क त्यो गोलोमा पारौँ है, अलि वर बोलाएर
श्रम स्वीकृति कहाँबाट लिनुभयो? काठमाडौँबाट हो नि? बुटोलबाट हो।
अनि छुट्टीमा नेपाल आएकोहरूको हकमा चाहिँ के हुन्छ भने यहाँ श्रम स्वीकृति लिँदाखेरि अनिवार्य आइरिस गरेका हुन्छौँ हामीले। त्यही भएर उसको चाहिँ व्यक्ति स्वयं गएर लिन्छ यहाँ आएकोहरू, अनि व्यक्ति स्वयं गएर लिएको छ भने त्यसमा कुनै पनि समस्या छैन।
हजुर।
अनि
अहिले यो जो अनलाइनमा विदेशबाट श्रम स्वीकृति गर्छन् नि, उनीहरूको अलरेडी आइरिस भए हुनुपर्छ होइन
हजुर, अलरेडी बायोमेट्रिक चाहिँ हुन्छ। बायोमेट्रिक रेकर्ड बिना फेमिसमा बायोमेट्रिक रेकर्ड बिना चाहिँ श्रम स्वीकृति निकाल्नै मिल्दैन।
यसरी यो यसो श्रम हेर्नु।
छुट्टी आउनु हो? कहाँबाट ल्याउनु?
तपाईँको हाम्रो यहाँ चाहिँ फेसिलिटेसन गर्दा अर्को के छ भने कहिलेकाहीँ श्रम स्टिकर नबोकिकन आएको हुन्छन् कि
कतारको आइडी कार्ड ल्याउनु।
मोबाइलमा?
अनलाइनमा त प्रायः अनलाइन पनि भयो हुन्छ भने हुन्छौँ नि, तर माथि त पेपर देखाउनु पर्ने हुन्छ। अहिले फेरि कोभिडले गर्दाखेरि मोबाइलहरू चलाउनु भोलि माथि समस्या होला भनेर आफै प्रिन्ट गरिदिने अनि छापामा पठाइदिने हामी प्रिन्ट गरिदिन्छौँ
ए भनेपछि यहीँबाट प्रिन्ट गरेर पनि ओके, त्यो सर्भिस चाहिँ छ अहिले।
छ। त्यो चाहिँ पहिल्यैदेखि पनि थियो कि छुटेको मान्छेहरूको यहाँबाट नै हामी प्रिन्ट गरिदिने अनि पठाउने।
कहाँबाट लिनुभएको श्रम? श्रम कहाँबाट लिनुभएको? काठमाडौँबाट हो श्रम लिएको? यहाँ हेर्नु त आँखा अलि अगाडि आएर है, यहाँ रेक्ट्याङ्गलमा गुड लेखेको पाउँछ है।
उहाँ सरले के खोज्नुभयो?
हो,
श्रम स्वीकृति खोज्नुभयो
अलि अगाडि आउनु, अलिक क्लोज।
जस्तो उहाँले चाहिँ मोबाइलमा ल्याउनु भएको छ श्रम स्वीकृति, त्यस्तो केसमा चाहिँ हजुरहरूले यो पासपोर्ट नम्बरबाट सर्च गरेर एउटा प्रिन्ट गर्नुहुन्छ अनि त्यही अनुसारले।
गुड लेख्यो, अलि अगाडि आउनु न। हो, यहाँ रेक्ट्याङ्गलमा हेर्नु त, त्यहाँ बक्स छ नि एउटा,
त्यस्तो पनि हुन्छ।
त्यो दिन्छ।
जस्तो त्यो प्रिन्ट नै छ भनेदेखि चाहिँ कस्तो
हजुर
हेरिराख्नुहोस्।
भन्दाखेरि उहाँहरूसँग त्यो अहिले त अब अनलाइन गरिदिएछ भन्छन्, त्यो मोबाइलमा छ
हजुर
अलि अगाडि गर्नु न, तपाईँको भएन, यहाँ गुड लेखेको छैन, गुड लेख्छ कि यहाँ रेक्ट्याङ्गलमा एउटा यस्तो रेक्ट्याङ्गल हुन्छ, त्यहाँ गुड लेख्छ, हेर्नु त।
यदि उहाँको चाहिँ डेट छ भने हामी हेरेर पठाइदिन्छौँ, त्यसलाई रोक्दैनौँ। म्यासेज मात्र छ भने चाहिँ प्रिन्ट गरेर पठाइदिन्छौँ।
अलि अगाडि आउनु तपाईँले, अलि अगाडि।
अब त्यो ऊ नै छ, त्यो बारकोड सहितकै नै छ भने चाहिँ त्यही देखाएर जानु,
ओके, त्यसलाई नै भेरिफाई गरेर।
तपाईँले यहाँ हो कि गर्ने, यहाँ बक्स छ नि यस्तो हो, यहाँ आँखा पार्नु, यहाँ पार्दा यहाँ माथि गुड लेख्छ, ल हेर्नु त, हेरिराख्नुहोस्।
किनभने अनलाइन भने त के त भन्ने हुन्छ।
ल भयो, ल लिनुहोस्।
अच्छा, जस्तो कोही युवाले चाहिँ श्रम स्वीकृति लिएर एयरपोर्टमा केही पनि नबोकिकन आयो भने
सर ठुलो खालको पेपर 2 पेज जति हालिदिनु,
हजुर, हामीले श्रम स्वीकृति लिएर आएकोलाई हामी यहाँ सिस्टम टोपी सिस्टममा गएर हेर्छौँ
त्यस्तो अवस्थामा के हुन्छ?
फुल पेज हालेका
र त्यसको श्रम स्वीकृति लिएको पासपोर्ट नम्बर हालेर हेर्छौँ, अनि श्रम
जस्तो पासपोर्टको आधारमा हेर्छ होइन? हजुर
होइन, यो डेथ केसमा चाहिँ सबै निकालिदिनु
स्वीकृति लिएको रहेछ, त्यसको डेट रहेछ भने हामी त्यो चाहिँ प्रिन्ट गरेर त्यसलाई यहाँबाट छाप लगाएर भेरिफाई गरेर दिएर पठाउँछौँ।
हजुर, ओके, त्यति गर्दाखेरि भयो। अनि प्रिन्ट गरेर आएकाहरूको हकमा चाहिँ त्यो हेरेर त्यसरी नै छ।
प्रिन्ट गरेर आएको हामीले यहाँ बायोमेट्रिक रिड गर्छौँ, हेर्छौँ, अनि त्यस पछाडि त्यसलाई छाप हालेर यहाँ पठाइन्छ।
हेर्ने बायोमेट्रिक
ओके, सो यहाँबाट चाहिँ के हुन्छ सर, अलिकति मलाई बताइदिनुहोस् न।
बुन्द मात्रै आउनु।
जस्तो कतिपय कामदारहरू विदेश जाने क्रममा केही डकुमेन्टहरू छोडेर आउँछन् जुन चाहिँ कि फेमिसमा अपलोड भएको हुन्छ, त्यो डकुमेन्टहरू चाहिँ हामी फेमिसबाट निकालेर उहाँहरूलाई प्रिन्ट आउट दिएर
हजुर, ए भनेपछि त्यो सर्भिस चाहिँ तपाईँहरूले एक्स्ट्रा दिनुभएको पब्लिकलाई चाहिँ विमानस्थलमा अनिवार्य चाहिने त्यस्तो खालको डकुमेन्ट्सहरू चाहिँ पुरा छैन भने त्यस्तो केसमा चाहिँ त्यो हेरेर त्यो डकुमेन्ट्स चाहिँ अलरेडी अपलोड उहाँहरूले पहिल्यै गर्नुभएको छ भने त्यो चाहिँ प्रिन्ट गरेर दिनुहुन्छ तपाईँहरूले।
हाम्रो एक्स्ट्रा सर्भिस होइन, त्यो त हाम्रो नियमित काममै पर्छ सर। त्यो त्यही डकुमेन्टहरू पुरा नहुँदाखेरि हामीले यहाँबाट अनलाइनबाट हेरेर।
ओके, भनेको त्यो एकचोटि चाहिँ उहाँहरूले अपलोड चाहिँ गरे हुनु पऱ्यो होइन?
हजुर।
ओके,
एउटा त्यो भयो। अनि अर्को उहाँ विदेशदेखि हाम्रो मेलमा आएको डकुमेन्टहरू हुन्छ नि, गन्तव्य मुलुकबाट कति एम्बेसीहरूबाट आएको उनीहरूले बोकेर ल्याएको हुन्नन्, त्यो वास्तवमा आएको हो कि होइन भनेर क्रस हामीले चेक गरेर त्यो डकुमेन्ट पनि निकालेर कहिलेकाहीँ पठाइदिन्छौँ।
हजुर हजुर, भेरिफाई गर्ने कुरो।
अनि कहिलेकाहीँ के हुन्छ भने आवश्यक डकुमेन्ट उनीहरूले छुट्याइराखेको हुन्छ, मेलभित्रको डकुमेन्ट हामी प्रिन्ट गरेर त्यसलाई यहीँ छाप लगाएर पनि पठाइदिन्छौँ।
हजुर, मान्छे हदैसम्मको सहजीकरण चाहिँ गरिदिने प्रयास चाहिँ।
होइन, हाम्रो खास चाहिँ यहाँ के छ भने यो श्रम डेस्क स्थापना भएकै फेसिलिटेसनको लागि हो, सँगसँगै चाहिँ गलत नहोस् भनेर नै हामीले त्यो अनुगमन होस्, एउटा मोनिटरिङ होस्, कन्ट्रोल होस् भन्ने हिसाबले पनि दुइटै नियमन पनि सहयोग।
ओके, हजुर, नियमन पनि र सहयोग पनि दुइटै।
अझै सुरु सुरुमा त यो लेबर डेस्क भनेको यता अराइभलतिर पनि थियो अरे भन्ने थियो, किनकि त्यहाँ पनि श्रमिकहरूलाई केही अप्ठ्यारो गाह्रो पर्दाखेरि त्यहाँ पनि सघाउनको लागि, हेल्प गर्नको लागि।
हजुर,
तर पछि चाहिँ अब त्यहाँ अलिक कम आवश्यक हुनाले त्यहाँबाट हटाइयो। नत्र अराइभल
चाहिँ वैदेशिक रोजगारका जति पनि यो नवीकरणमा जाने साथसाथै नयाँ श्रम स्वीकृतिबाट लिएर जानेहरू चाहिँ यहाँ अनिवार्य आउनै पर्छ र उहाँहरूले थम गर्नु पर्यो, आइरिस पनि गर्नु पर्यो, अनि मात्रै जान पाउने अहिले चाहिँ अनिवार्यता छ।
यो थप आइरिस चाहिँ जस्तो गर्ने भन्ने चाहिँ पहिला श्रम स्वीकृतिभन्दा पूर्व नै हो होइन, श्रम स्वीकृति पूर्व नै उहाँहरूको चाहिँ बायोमेट्रिक हुन्छ, सबै हुन्छ।
हजुर
अभिमुखीकरण जस्तो नयाँ श्रम स्वीकृति भयो भने अभिमुखीकरण तालिम लिएको छ कि छैन भन्ने कुरा त्यहाँ क्रस भेरिफाई हुन्छ, लिएपछि मात्रै श्रम स्वीकृति जारी गरिन्छ।
हजुर, ओके
त्यो अभिमुखीकरण लिँदाको बायोमेट्रिक चाहिँ उसैको हो कि होइन, सही छ कि छैन भन्ने चाहिँ क्रस चेक मात्रै हुन्छ यहाँ चाहिँ
ओके। जस्तो कहिले कहिले अहिले त अब यो नवीकरण गर्न त अनलाइनबाट पनि मिल्छ, श्रम कार्यालय गइराख्नु पर्दैन, त्यस्तो केसमा चाहिँ भेरिफाई भएर आइसकेकोलाई केही समस्या हुन्छ कि हुँदैन?
मिल्छ पर्दैन। त्यस्तो पुनः श्रम स्वीकृतिमा त्यस्तो धेरै समस्या छैन, किनभने यो विशेषतः ओरिएन्टेसनसँग सम्बन्धित विषयवस्तु हो। हाम्रो अहिलेसम्मको चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको ओरिएन्टेसन राम्रोसँग ओरिएन्टेड भएर जाओस्, ऊ पीडित पनि नबनोस् होइन, आफू पीडित हुँदा पनि के गर्ने भन्ने उपाय थाहा पाओस् भन्ने त
हजुर, भनेपछि नयाँलाई, जो नयाँ भर्खरै म्यान पावरबाट जाँदै हुनुहुन्छ अर्थात् व्यक्तिगत श्रम स्वीकृतिमा जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ बढी भेरिफाई गर्नु पर्यो यहाँबाट।
उहाँहरूलाई चाहिँ बढी भेरिफाई फेरि रिइन्ट्रीको नगर्ने भन्ने होइन, रिइन्ट्रीको इजिली भइराखेको छ।
हजुर, गरिन्छ, अलरेडी पहिला पनि चेक भइसकेको हुन्छ त्यसलाई।
अहिले इरर पनि रिइन्ट्रीमा इरर आएको छैन हाम्रो अनुभवमा।
हजुर।
अरू कहिलेकाहीँ एक दुईजनाको इरर देखिने पनि नयाँमा के देखिन्छ उहाँहरूको चाहिँ। अब विशेष अरू कहिलेकाहीँ बायोमेट्रिक गर्दाखेरि अघि नै यहाँ सरले भने जस्तो हामी दुई तिनचोटि हात धुन लाएर सेनिटाइजर लाएर उसलाई कन्भिन्स गरेर तपाईँले कुन हात चाहिँ हान्नुभएको थियो त भनेर कहिलेकाहीँ त 10वटै औँला ट्राई गरेपछि एउटा औँला लाग्छ, किनभने फिनिसिङ हुँदैन।
अनि यो डाटा लिनलाई कतिको सजिलो भएको छ अहिले? जस्तो पहिला पहिला चाहिँ वैदेशिक रोजगारीमा जाने, कुन देश जाने के भन्ने कुराहरू, एयरपोर्टबाट कति उडे भन्ने कुरा थाहा हुन्थेन, जस्तो श्रम स्वीकृति चाहिँ लिए भन्ने हुन्थ्यो, जस्तो आज कति गए भन्ने कुराहरू थाहा हुनलाई कतिको सहज भएको छ यसले, यो डाटाले?
होइन, यो यसले गर्दाखेरि हामीलाई चाहिँ यहाँबाट डिपार्टेड भनेर देखाउँछ हाम्रोमा पनि एउटा, र एक्चुअल डाटा चाहिँ हाम्रो इन्टिग्रेसन उसँग इमिग्रेसनको डाटासँग भइसकेको हुनाले इमिग्रेसनबाट डाटा आउँछ र दिल्ली कतिजना डिपार्टेड भयो भन्ने कुरा चाहिँ हाम्रो
हजुर। त्यो वैदेशिक रोजगारीमा भयो भन्ने भन्नु होला नि त त्यहाँ त फेरि।
होइन, त्यहाँ पनि हुन्छ। त्यहाँ लेबर डेस्क छ नि त, उसो इमिग्रेसनमा पनि लेबरको छुट्टै डेस्क छ।
ओके, छुट्टै डेस्क छ। यो चाहिँ वैदेशिक रोजगार विभागमा हुने डेस्क हो।
यो चाहिँ विभाग भयो।
साथसाथै यसले चाहिँ अभिमुखीकरण लिए कि लिएनन् होइन लगायतको यो प्रक्रिया नियमनमा भयो कि भएनन् भन्ने।
श्रम स्वीकृतिमा कहिलेकाहीँ त के हुन्छ भने श्रम स्वीकृति नलिकन उहाँहरूलाई जनचेतनाको अभाव पनि होला, कहिलेकाहीँ एका दुई श्रम स्वीकृतिको लागि फर्म भर्ने ल भयो जा भन्छ होला, कसैले अब फर्म भरिदिने भन्ने त्यहाँ भनेको हुन्छ होला, अनि अब भयो भनेपछि त्यो कागज बोकेर यहाँसम्म आउनु।
हजुर। तपाईँको अनुभवमा कुन जिल्लाका बढी अर्थात् कुन प्रदेशका बढी इरोर देखिरहेको छ अहिले?
अहिले चाहिँ प्रदेशकै हिसाबले भन्दाखेरि पनि अब त्यो 2 नम्बर प्रदेशतिरको बढी इरर हो कि जस्तो देखिन्छ, अनि अलिक जनकपुरतिर ओरिएन्टेसन गरेर आउनेहरूको चाहिँ इरर हो कि भने
हजुर, त्यो के कारणले होला सरहरूको अनुमानमा त्यो के हुनसक्छ त्यो चाहिँ?
त्यो अब टेक्निकल्ली चाहिँ अब फेरि सबैको इरर आउन्न, सबैको नआइसके पछाडि त्यहाँ टेक्निकल्ली के भएको छ भन्ने कुरा चाहिँ जस्तो बायोमेट्रिक एक अर्कोको हानेर आएको हो भने पनि हामीसँग भएको बायोमेट्रिक रेकर्डका आधारमा त्यसलाई चेक जाँच गरेर काहीँ डबल क्रस रहेछ भने मात्रै हो भन्न सकिने अवस्था भयो, नत्र भने त्यो कहिलेकाहीँ ओरिएन्टेसनभन्दा अगाडि वा पछाडि कुन बेला डाटा इन्ट्री गरेको हुन्छ, रियल उसैको पढ्ने मान्छेको डाटा इन्ट्री गरेको हो कि होइन भन्ने कुरा चाहिँ अनुमान गर्नुहुन्छ।
हजुर, हो कि होइन? हजुर,
कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ भने यो हातहरूमा थाहा छैन होइन, यो चाहिँ टेक्निकल कुरा भयो, हातहरूमा चाहिँ उनीहरू हार्ड लेबर गर्छन्, यहाँ पनि पहिले गर्छन्, अनि हातको रेखाहरूमा पनि गडबड हुन्छ कि त्यो छालाहरूको कारणले त्यस्तो छ।
त्यो एकाध आउने समस्या त्यो पनि रह्यो। ओके, भनेपछि अब यसलाई चाहिँ अझै तपाईँहरूले 100% तपाईँहरूको यो नियमन जुन छ त्यसलाई चाहिँ रिजल्ट दिनको लागि के हुनुपर्छ जस्तो लाग्छ यो सिस्टममा चाहिँ?
होइन, सिस्टममा के एउटा चाहिँ हाम्रो भनौँ न एकजनाले इन्ट्री गरिसकेपछि डुप्लिकेसन डाटा नलिने खालको सिस्टम डेभलप भयो भने, जस्तो म चाहिँ अब टेक्निकल मान्छे पनि परेन पर्न चाहिँ, तर त्यो कसरी हुन्छ भन्ने थाहा भएन।
ओके, हजुर, त्यो खालको इरोर चाहिँ छ।
तर कस्तो भने एउटा थ्योरिटिकल्ली भन्नुपर्दा पनि एकजना एकचोटि डाटा इन्ट्री गरेपछि सोही डाटा सोही बायोमेट्रिक वा आइरिस अर्को पटक हाम्रै सिस्टममा जाँदाखेरि चाहिँ डुप्लिकेसन भयो भनेर सिस्टमले अटोमेटिक देखाउने अर्थात् नलिने वा त्यसलाई सर्ट आउट गर्ने किसिमको ढङ्गले सिस्टम डेभलप गरियो भने त्यो के हदसम्म भन्नाले धेरै हुन्छ।
हजुर, अहिले चाहिँ एउटै औँलाले 20औँजना 40औँजना हजारौँजनाको भइरहेको।
अहिले त्यो छ, त्यो एउटै मान्छेको हो कि होइन भन्ने भेरिफाई चाहिँ त्यसलाई रेकर्ड हेरेरै अब भनौँ न एउटा टेक्निकल्ली नै परीक्षण गर्नुपर्ने हुन्छ। तर समग्रमा अहिले भएको समस्या नै हामीलाई के लाग्छ भने एकैजनाले धेरैजनाको बायोमेट्रिक इन्ट्री गरिदिएको हुनसक्छ, त्यो भएर
यो डुप्लिकेसीको विषयमा म राजु श्रेष्ठ सरसँग पनि कुरा गर्छु, जसले यो वैदेशिक रोजगार विभागको समग्र चाहिँ IT handle गरिराख्नु भएको छ। उहाँलाई पनि म यो विषयमा भेरिफाई गर्छु किन यो डुप्लिकेसन इररलाई सल्ट आउट गर्न खोज्नु भएको छैन। म उहाँसँग कुरा गर्छु यो विषयमा।
त्यो एउटा भयो।
हजुर
अनि अन्तिममा चाहिँ हामीलाई कस्तो भने अब हाम्रो प्रविधि त अब धेरै आयो होला, तर बायोमेट्रिक कमान्डबाट उहाँको श्रम स्वीकृति लगायतका डकुमेन्टहरू होइन डाटाहरू खुल्ने किसिमको त्यो त अलिक एडभान्स डेभलप सिस्टम होला, त्यो भयो भने अल्टिमेटली चाहिँ त्यहाँ पुग्यो भने आउँछ, बायोमेट्रिक कमान्ड दिने बित्तिकै खुल्छ, त्यो गरेपछि त इरर जिरो भइहाल्छ।
हजुर, त्यो सोच्न सकिन्छ त्यो। भनेपछि जो मान्छे अलरेडी आउँछ र सिस्टममा उसले आँखा हेर्दै गर्दा या चाहिँ उसले थम गर्दै गर्दाखेरि उसको डाटा त्यो थमकै आधारमा खुल्न सक्यो भने डुप्लिकेसीका विषयहरू पनि भेट्ने भयो त्यसले, होइन?
थम गर्दै गर्दा खुल्ने त्यो त्यो हजुर सबै भेट्ने भयो। अनि त्यो डुप्लिकेट डुप्लिकेट हुने कुरा, फर्जी हुने कुरा चाहिँ
हजुर, जस्तो फर्जीको केसमा सर, जस्तो अघि पनि आयो यो विषय, जस्तो एउटै मान्छेले दसौँजनाको चाहिँ थम गर्दै गर्दा उसलाई ऊ पनि एक खालको त फर्जी काम नै गरिराखेको अवस्था हुन्छ।
हो। वास्तवमा यो चाहिँ यो चेतनाको अभाव हो। हाम्रोमा आएको डाटा वैदेशिक रोजगार विभागको फेम सिस्टममा आएको डाटा भनेको सरकारी डाटा हो, सरकारी कागजात हो।
हो,
विदेश जाने मान्छेले उसले पालना गर्नुपर्ने शर्तहरू र स्वयं घोषणाहरूमा म मन्जुर छु भनेर गरिएको एउटा प्रतिबद्धता र बाचा पनि हो। भनेपछि अर्काको नाममा एउटा प्रतिबद्धता बाचा गरिदिने, अर्काको चाहिँ डाटाभित्र आफ्नो रेकर्डलाई इन्ट्री गर्ने काम स्वतः फर्जी हो। जो इन्ट्री गरिरहनु भएको छ उहाँको लागि राम्रो होइन।
भविष्यमा यो भेरिफाई गर्ने अवस्था रह्यो भने सायद यो जुत दिन सक्छ र भविष्यमा उसलाई समस्या पर्न सक्छ। यस्तो केसमा
समस्या पर्न सक्छ, किनभने एउटा व्यक्तिको साटो म फलानु व्यक्ति हुँ भनेर अर्काको परिचयमा आफू साक्षी बसेको छ भने एकैजना व्यक्तिले धेरैवटा म हुँ भनेको छ भने व्यक्ति त एउटै हो, नागरिक एउटै हो, तर धेरैजना नागरिक त बन्न सक्दैन।
अर्काको परिचय दिइरहेछ। हो हो, हजुर हजुर।
त्यो स्वतः फर्जी र कानुनी रूपमा दण्डनीय हुन आउँछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै वैदेशिक रोजगारमा जानेहरू छिर्ने गेटसँगै वैदेशिक रोजगार बोर्डको डेस्क पनि राखिएको छ। म यहाँबाट के के काम हुन्छ तपाईलाई थप जानकारी गराउँछु।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम श्री कृष्ण चम्लागाई हो।
हजुर, बोर्डबाट यहाँ खटिनु भएको छ।
हामी चाहिँ बोर्डबाट। हजुर
एयरपोर्टमा एउटा डेस्क नै छ तपाईँहरूको अहिले होइन?
हजुर।
यहाँबाट चाहिँ के सूचना दिनुहुन्छ, कस्तो खालको काम गर्नुहुन्छ तपाईँहरूले?
हामी जति पनि श्रममा जाने, वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूलाई होइन, आफ्नो डकुमेन्टको कसरी सुरक्षा गर्ने, उहाँ गएर कसरी बस्ने भनेर हामीसँग प्रत्येक देशका ब्रोसरहरू छन् होइन, उहाँहरूलाई हामी ब्रोसर प्रदान गर्छौँ।
हजुर हजुर हजुर।
त्यो ब्रोसरमा चाहिँ तपाईँहरूको के काम गर्नुहुने, के काम गर्नु नहुने सम्पूर्ण जानकारी छ है। यो बुक पढ्नु होला। त्यसको लास्टमा चाहिँ हाम्रो देश त्यहाँको भएको राजदूतावास र कूटनीतिक नियोगको नम्बरहरू छ। हामीसँग वैदेशिक रोजगार बोर्डको, विभागको ती नम्बरहरू छन्। तपाईँहरूलाई कुनै दिन साह्रो गाह्रो पऱ्यो भने त्यो नम्बरहरू गर्नुहोला, एम्बेसीमा कन्ट्याक्ट गर्नुहोला। एम्बेसीले सुनेन, अप्ठ्यारो पऱ्यो भने बोर्डमा, विभागमा हाम्रो बोर्डको कल फ्री नम्बरहरू छ, भाइबर नम्बरहरू छ, यी नम्बरमा तपाईँहरू कन्ट्याक्ट गर्नुहोला भन्छौँ,
विदेश जानुभन्दा अगाडि अलरेडी यहाँ केही बुझेर जान सक्छन् र समस्यामा पर्ने बढी कुराहरू के हुन्छ?
जान्न सक्नुहुन्छ।
एयरपोर्टमा तपाईँहरूको अरू काम के हुन्छ?
अरू काम हाम्रो चाहिँ जसको डेड बडी हाम्रो बोर्डबाट थाहा मेसेज आउँछ कति
ओके, विदेशबाट डेड बडी आएको छ भने तपाईँहरूले नै।
विदेशमा मृत्यु भई आउनुभएकाहरूलाई हामीले चाहिँ यहाँ जसले श्रम जानुभयो, एकचोटि श्रम गर्नुभएको छ भने उहाँलाई निःशुल्क हामी वैदेशिक रोजगार बोर्डको सचिवालयद्वारा सञ्चालित शववाहन हामी उपलब्ध गराउँछौँ।
हजुर हजुर, भनेपछि उहाँहरूलाई चाहिँ उहाँ त्यस्तो सब आयो भने गाउँसम्म पुर्याउनेसम्मको फेसिलिटी तपाईँहरूले दिनुहुन्छ। इभन पशुपति आर्यघाटमै दाह संस्कार गर्ने हो भने पनि त्यहाँसम्म पुर्याइदिने काम गर्नुहुन्छ,
फ्री अफ कस्ट। हजुर, पशुपतिमा भए पनि नेपालको पूर्वदेखि पश्चिम सब जहाँ भए पनि हामी निःशुल्क शववाहनको हामी व्यवस्था गर्छौँ।
जहाँ भए पनि 77 जिल्लामै तपाईँहरूले।
प्लस पेपर वर्कमा पनि जस्तो कार्गोमा पेपर आउँछ फर्स्टमा होइन, कार्गोमा गएर त्यो पेपर लिनलाई हामी सहयोग गर्छौँ।
ओके,
त्यसपछि कस्टममा जानलाई हामी सहयोग गर्छौँ। त्यसपछि आइसकेपछि शववाहनको व्यवस्था गर्छौँ।
जति पनि प्रोसेस छ त्यो प्रोसेसको कागजात पुरा गर्नुपर्ने कागजातको व्यवस्थापनदेखि लिएर बोर्डबाट हुने सबै कार्य सम्पादन चाहिँ यहाँबाट पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ।
हजुर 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 हजुर, धन्यवाद।
हस्, thank you sir.